यदि इतिहासको कुनै एउटा क्षण परिवर्तन भएको भए आज नेपाल कस्तो हुन्थ्यो होला? मात्र 114 दिन हो, मात्र 114 दिनको शासनकाल। तर त्यो छोटो अवधिमै नेपाललाई अन्धकार र अशिक्षाबाट मुक्त गराउन आधुनिकतर्फ लैजाने सपना देख्ने एक शासक थिए श्री तीन देवशमशेर। नेपाली साहित्यका ऐतिहासिक उपन्यासकार डायमनशमशेरद्वारा लिखित तेस्रो उपन्यास विसं २०३४ मा लिखित तेस्रो चर्चित उपन्यास हो सत्प्रयास। आज हामी यही उपन्यासको कथा, राणाकालीन दरबारभित्रको गहिराई र देवशमशेरको सच्चा प्रयासको बारेमा सार बुझ्नेछौँ। कथा सुरु हुन्छ 1942 पछि। वीरशमशेरको निधनपछि नेपालका प्रधानमन्त्री बन्छन् देवशमशेर। तर उनी अन्य राणा शासकहरूभन्दा पूर्ण रूपमा फरक थिए। अन्य राणाहरू प्रजालाई दबाउन र आफ्नो सत्ता जोगाउन चाहन्थे भने तर देवशमशेर क्रान्तिकारी, दयालु र लोकतन्त्र प्रेमी थिए। उनको सपना थियो नेपाललाई अन्धकार र अशिक्षाबाट निकाल्ने, आधुनिक देश बनाउने। प्रधानमन्त्री बन्ने बित्तिकै देवशमशेरले देश र जनताको हितमा ऐतिहासिक कामको थालनी गरे। सम्वत 1958 वैशाख 24 गते। उपन्यासमा यसै कार्यहरूलाई सत्प्रयास अर्थात् सच्चा प्रयास भनिएको छ। सर्वसाधारण जनताका छोराछोरीले पढ्न पाउन् भनेर उनले ठाउँ ठाउँमा भाषा पाठशालाको स्थापना गरे। विक्रम सम्वत 1958 नेपालकै पहिलो समाचार पत्र गोरखापत्रको स्थापना गरे। जनताको गुनासो सिधै सुन्नका लागि दरबारको अगाडि उजुरी पेटिका राख्ने व्यवस्था गरे। साथै कार्यालय समय निश्चित गर्ने, दास प्रथा र सती प्रथा जस्ता कुप्रथाहरू उन्मूलनका लागि प्रारम्भिक खाका तयार गर्ने काम पनि उनले गरे। तर देवशमशेरको यो प्रगतिशील र जनतामुखी कदम उनका आफ्नै अनुदारवादी दाजुभाइलाई पचेन। विशेष गरी सत्ताका भोका र चलाख चन्द्र शमशेरलाई लाग्यो, यदि जनता शिक्षित र सचेत भए भने राणा शासनको जग नै हल्लिनेछ। चन्द्र शमशेरले आफ्ना अन्य भाइहरूसँग मिलेर आफ्नै दाजु देवशमशेर विरुद्ध एउटा डरलाग्दो षड्यन्त्र रचे। विक्रम सम्वत 1958मा एउटा पारिवारिक बैठकको बहाना बनाएर देवशमशेरलाई बोलाइयो। धोका दिएर उनलाई बन्दी बनाइयो र कट्टा बन्दुक देखाएर उनलाई राजीनामा दिन लगाइयो। प्रधानमन्त्री बनेको मात्र 114 दिनमा उनलाई पदमुक्त गरियो र धनकुटा, त्यसपछि इलाम हुँदै भारततिर देश निकाला गरियो। उपन्यासको मूल सार देवशमशेरको एउटा भनाइमा लुकेको छ। हरेक प्रगतिमा क्रान्ति छ, क्रान्तिमा खतरा। यो एउटा सत्प्रयास हो। लेखक डायमनशमशेर राणाले यस उपन्यास मार्फत देखाउनु भएको छ कि कसरी नेपाल आफ्नै भाइ भारदारद्वारा प्रतिगामी सोच र राजनीतिक षड्यन्त्रका कारण प्रगतिको बाटोमा अगाडि बढ्न सकेन। यदि देवशमशेरले पुरा समय शासन गर्न पाएका भए नेपालको इतिहास अर्कै हुन्थ्यो होला। तर थोरै समय भए पनि देश र जनताका लागि निस्वार्थ भावले गरेको सच्चा प्रयास कहिल्यै व्यर्थ जाँदैन। यो इतिहासमा सधैँ अमर रहन्छ। नेपाली साहित्य र इतिहासको यो एउटा महत्त्वपूर्ण पाना सत्प्रयास उपन्यासको कथा तपाईलाई कस्तो लाग्यो? यदि देवशमशेरले 5 देखि 10 वर्ष शासन गर्न पाएको भए नेपाल आज कस्तो हुन्थ्यो होला? आफ्नो विचार तल कमेन्टमा पक्का लेख्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।